नेपालकै टप वकिलहरूले सन्दीपको पक्षबाट बहस गर्दै यस्तो छ वकिलहरूको बलियो टिम। अभियोग पुष्टि हुने प्रत्यक्ष प्रमाणहरू किशोरीको पक्षबाट पेश गर्न सकेन।
र हजुरहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ भने कृपया सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला। सदैव आउने नयाँ नयाँ लेटेस्ट भिडियोहरू हेर्नको लागि सब्सक्राइब गर्नुहोला।
पूर्व महान्यायाधिवक्ता रमण श्रेष्ठ क्रिकेटर सन्दीप लामिछानेको मुद्दामा जोडिएका छन्। उनी सन्दीपको पक्षबाट बहस गर्ने वकिलको टिममा आबद्ध भएका छन्। दर्शकबिन, काठमाडौँ जिल्ला अदालतमा दायर भएको सन्दीप विरुद्धको मुद्दा भोलिबाट थुनचेक बहस हुँदैछ। सन्दीपले श्रेष्ठसहित हाई प्रोफाइलका वकिलहरूको बलियो टिम बनाएका छन्। वरिष्ठ अधिवक्ताहरू लव मैनाली, कृष्ण सापकोटा, सरिता भण्डारीले सन्दीपको पक्षमा बहस गर्नेछन्। यसैगरी मुराहारी सापकोटा र सरोज घिमिरे पनि टिममा छन्। यसअघि सुरुदेखि नै सन्दीपलाई सहयोग गर्दै आएका सरोज घिमिरेले कानुनी सहयोग गर्दै आएका थिए। दर्शकबिन, सन्दीप लामिछानेलाई म्याद थप गर्न अदालत लाँदाखेरि घिमिरे र अर्की अधिवक्ता सुधा रिजालले बहस गरेका थिए। तर रिजालले सञ्चारकर्मीसँग विवादित अभिव्यक्ति दिएपछि उनलाई सन्दीपको परिवारले टिममा राख्न चाहेको छैन। दर्शकबिन, रिजालले सुरुमै सन्दीपको सहमति लिएर वकालतमा लेखाएकी थिइन्, तर अहिले सन्दीपका परिवारले उनलाई आफ्नो फी लिएर मुद्दा छोड्न अनुरोध गरेको बुझिएको छ। दर्शकबिन, यसैगरी घिमिरे पनि तत्काल बहसमा उपलब्ध नहुने भएका छन्। उनी एउटा कार्यक्रमका सिलसिलामा अमेरिका पुगेको बुझिएको छ। सन्दीपको थुनचेक बहस भने भोलिदेखि सुरु हुँदैछ। दर्शकबिन, यता भने अनुभवी र खारिएका वकिलहरू हायर गर्न सन्दीपले मोटो रकम खर्च गर्नु परेको छ। दर्शकबिन, सन्दीपका लागि वकिलहरूको चाँजो पाँजो र आर्थिक व्यवस्थापनको काम भने उनको दाजुले गरिरहेका छन्। सन्दीपका बुवा आमा भने चितवनमै छन्। स्वास्थ्यमा अवस्थामा राम्रो नभएको उनीहरू प्राय छोरीको घरमा बसिरहेका छन्। दर्शकबिन, यता जाहेरीकर्ताको तर्फबाट कतिजनाले बहस गर्दैछन् भन्ने निदो भइसकेको छैन। नाम र चर्चाको लागि पनि पीडितको तर्फबाट निशुल्क बहसका लागि धेरै वकिलहरू खुट्टा उचालेर बसिरहेका छन्। यद्यपि अहिलेसम्म सुनिता रेग्मीको नाम मात्र आएको छ। उनी वरिष्ठ अधिवक्ता हुन्। क्रिकेटर सन्दीप लामिछाने विरुद्धको अभियोगमा आजबाट थुनचेक बहस सुरु भएको छ। थुनचेक बहसको पहिलो दिन बुधबार काठमाडौँ जिल्ला अदालतमा प्रतिवादीको तर्फबाट दुई कुरामा जोड दिएको सन्दीप पक्षका वकिल मुराहारी सापकोटाले बताउनु भएको छ। दर्शकबिन, उहाँले जबरजस्ती करणीको अभियोगमा दर्ता भएकी किशोरीको अभियोग पुष्टि हुने प्रत्यक्ष प्रमाणहरू अभियोजन पक्षले पेश गर्न नसकेको बताउनु भएको छ। दर्शकबिन, उहाँले पीडित भनिएकी व्यक्तिको वास्तविकता, उमेर, नागरिकता वा जन्मदर्ता केलाई आधार मान्ने भन्ने बारेमा पनि वकालत गरेको बताउनु भएको छ। दर्शकबिन, उहाँले आफूले पीडित भनिएकी किशोरीको उमेर, जन्मदर्तालाई आधार मानेर वकालत गर्नुपर्नेमा जोड दिनुभएको बताउनु भएको छ। नागरिकता जागिर खानालाई सहज बनाउनको लागि घटाएर बनाउने प्रचलन रहेकाले जन्मदर्तालाई नै आधार मान्नुपर्ने कुरामा जोड दिएको बताउनु भएको छ। दर्शकबिन, उहाँले भन्नुभयो, आज विशेष गरी प्रतिवादीको तर्फबाट काठमाडौँ जिल्ला अदालत समक्ष हामीले दुईवटा विषयवस्तु जोरदार रूपमा उठायौँ। पहिलो कुरा, जुन जबरजस्ती करणीको वारदात भयो भनेर अभियोग आएको छ, त्यो अभियोग पुष्टि हुने प्रत्यक्ष प्रमाण अभियोजक पक्षले पेश गर्न सकेको अवस्था छैन भन्ने विषय उठाएका छौँ। पीडित भनिएकी व्यक्तिको वास्तविकता उमेर कुनलाई मान्ने, जन्मदर्तालाई मान्ने वा नागरिकतामा भएको उमेरलाई मान्ने? किनभने नागरिकता भनेको पछि बनेको कागज हो, जन्मदर्ता मौकामा बनेको कागज हो। नागरिकता बनाउँदा पछि गएर जागिर खानालाई सजिलो हुन्छ भनेर घटाएर बनाउने आम प्रचलन छ। त्यसले गर्दा हाम्रो जोड भने जन्मदर्तालाई नै आधार मान्न पर्छ भन्ने जोड रहेको छ।